त्यतिखेर चाहिँ मैले चाहिँ उहाँलाई चिनेको थिइनँ। अनि अब म त चुपचापै थिएँ, उहाँहरू कुरा गर्नुभएको थियो।
राम्रो पक्ष हस् भन्छ, जे भन्दा नि हस् भन्छ, हुन्छ दाइ हस् दाइ भन्छ। हामी छिमेकी हो नि।
छिमेकी पनि हो हामी, पोखरामा नजिकै छ घर। अनि अब
अति नै गर्थे कसैले चाहिँ, कसैले चाहिँ ठिक ठिकैको गर्थे।
अति गर्ने क्याटेगोरी चाहिँ मतलब के कस्तो अलिकति जान्न चाहन्छौँ हामी पनि होइन, अलिक खुलाउनु पर्यो दाइले भने जस्तै।
अब त्यो अब अहिले त त्यो क्यापकटहरू, त्यो एडिटहरू, त्यो भिडियो एडिटरहरू राम्रो राम्रो एडिटरहरू छ। अनि मेरो फोटो लिएर उसँग भिडियो कल गरे जस्तो अनि भाइरल गरिदिने, अनि सबैजनाले नि तेरो गर्लफ्रेन्ड हो, तेरो गर्लफ्रेन्ड हो सोध्ने, अनि त्यस्तो अलिकति नेगेटिभ तरिकाले पनि हेरिदिन्थ्यो मान्छेहरूले चाहिँ कि हामी सपोर्ट गर्छौँ, माया गर्छौँ भन्नुहुन्छ। अनि हुन्छ दिदी, हस् बहिनी नमस्ते भन्छु।
ए दिदी बहिनी भन्नु हुन्छ।
हजुर, रुमाल पनि यो पनि दिएकै रुमाल हो खास, मैले लिएरै हिँडेछु।
वाह,
अनि यस्तो हुन्छ, मैले पनि प्रोग्राममा पनि उनीहरूले पनि दिन्छन् हाम्रो अब अडियन्स होइन। अनि मैले पनि मेरो केही हुन्छ नि, अब कहिले मैले रिङहरू, अरू अरू रिङहरू, मेटल रिङहरू अनि यस्तोमा ब्रेसलेटहरू लगाएको हुन्छ, मैले पनि उनीहरू एउटा एज अ गिफ्ट, अनि त्यो चाहिँ म स्टेजबाट दिने गर्छु।
यो फ्यानले दिनुभएको रुमाल चाहिँ हाम्रो नेसनजीले बोकेर हिँडिराख्नु भएको छ।
म तिमीलाई बिहे नै गर्न चाहन्छु टाइपको।
अनि बिहे गर्दा पनि अब के होला, राम्रै होला नि, राम्रो फ्यान हुनुहुन्छ भने त गर्दा पनि के नै भएर होइन।
कहाँ जो पाए त्यससँग गर्ने त नि, आफ्नो मन मिल्ने भयो भने पो गर्ने नि।
होइन दिदी, त्यसो त होइन।
बोल्नु न। भन्नुहोस्
के भन्नुभयो दिदी? उहाँ चाहिँ एकदम हाम्रो सुरुको दिनदेखि नै एकदम एज अ मेन्टर चाहिँ हुनुहुन्छ क्या हाम्रो सबैको लागि। अनि विशेष गरी मेरो लागि चाहिँ एकदमै धेरै हुनुहुन्छ कि, किनभने चाहिँ सरले चाहिँ हामीलाई यस्तो तरिकाले म्युजिकली नै प्रिपेयर गरिदिनुहुन्छ। अनि
ममता, तपाईँलाई कस्तो लाग्छ नेसन?
एकदमै राम्रो लाग्छ।
वरदान भइआयो आँखाभरि तिमी बस्यौ, मुटुभरि छायो।
तिमी नै स्वर्ग मेरो, तिमी नै हौ घर, कुनै खुसी छैन मेरो तिमी भन्दा पर, तिमीले त बोल्दा पनि भन्छ मिठो गीत।
www.majjakotv.com रमाइलो छ।
ओके, नेसनजी, ममताजी, शङ्करजी तिनैजनालाई स्वागत छ मजाको टिभीमा।
Thank you.
Thank you.
के छ हालखबर, आराम हुन्छ तिनैजना?
हजुर एकदमै आरामै,
Fine.
नेसनजीको चाहिँ के छ फेरि?
ठिक छु दिदी, अलिअलि।
अलिअलि चिसो।
अघिदेखि नर्भस भइराख्नु भएको थियो, किन खासमा?
रसमा हुनुहुन्छ होला होइन,
हजुर, अलिकति रसमा भएर भर्खरै आएको उता पोखराबाट, अनि सन्चो पनि थिएन त्यही पनि।
भनेपछि यही गीतको प्रमोसनको लागि चाहिँ पोखराबाट भर्खर आइपुग्नु भएको, कस्तो रह्यो यात्रा तपाईँको?
हजुर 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 हजुर, एकदमै लोवाला थियो, लो थियो यात्रा चाहिँ। भन्नाले के के यात्रा अहिलेको पोखराको?
अहिले पोखराबाट काठमाडौँसम्म आउँदाको यात्रा
हजुर हजुर, त्यो चाहिँ लो किनभने चाहिँ अहिले सोजहरूमा पनि हिँडेको हिँडै, अनि राति ट्राभल गर्नुपर्ने चिसो चिसो मौसममा, अनि अलिकति ज्यानलाई पनि सरलाई पनि अलिकति अनकम्फर्टेबल भएको थियो। अनि अहिले पनि त्यस्तै बिरामी बिरामी छ, खोकी लागिरहेको छ, सरी
भनेपछि निकै व्यस्त भइराख्नु भएको छ है?
थोरै दिदी। हजुर,
सोचे जति, आफूले सोचे जति व्यस्त भइराख्नु भएको छ कि अझ त्योभन्दा बेसी भनौँ?
ठिक ठिकै दिदी, अप एन्ड डाउन्स।
ओके, ममता, तपाईँ कतिको व्यस्त भइराख्नु भएको छ, कस्तो चल्दैछ साङ्गीतिक यात्रा?
मेरो राम्रै चलिरहेको छ, व्यस्त भन्दा पनि अब काम निरन्तरता गरिरहेको छु होइन, भइरहेको छ।
शङ्करजी, तपाईँको चाहिँ कस्तो चल्दैछ अब तपाईँको लामो समयको साङ्गीतिक यात्रा होइन, कसरी हेरिराख्नु भएको छ अहिलेको प्रेजेन्ट साङ्गीतिक यात्रालाई?
यस्तो अब निरन्तरता भनिहाल्नुभयो, लामो समयदेखि नै यो फिल्डमा हामी छौँ होइन। अब कहिले उतार कहिले चढाव सबै झेल्दै स्टिल अहिले चाहिँ अब हुन्छ नि, यात्रा गर्दै जाँदा अब ट्रेन्डको कुराहरू आउँछ, अब म्युजिकमा एउटा जेनेरेसनको कुराहरू आउँछ, लगभग अघिल्लो जेनेरेसन र अहिलेको जेनेरेसन सँग उत्तिकै घुलमिल हुँदै होइन आफूलाई व्यस्त बनाइराखेको छु।
अझ मेन भनौँ ममता नेसन हुनुहुन्छ, उहाँहरूको विशेषता चाहिँ के लाग्यो तपाईँलाई?
अब यस्तो छ, विशेषता भन्नाले अब सिङ्गिङको एउटा अथवा चाहिँ नि क्यारेक्टर हिसाबले हेर्दा दुइटै लोयल, एकदमै अनुशासित, के भन्छ अरे अनुशासित,
अनुशासन यो चाहिँ यो तपाईँले भनिराख्दा होइन,
एकदम अनुशासित डिसिप्लिनमा बस्ने एउटा एकदम हुन्छ नि बच्चाहरू टाइपको, छात्रहरू जस्तो मैले चाहिँ नि पर्सनल्ली उनीहरूलाई फिल गर्दाखेरि जहिले पनि एकदमै अग्रजहरू आफूभन्दा सिनियरहरूलाई एकदम रेस्पेक्ट दिने, चाहिने मात्रै बोल्ने होइन। कतिको चाहिँ बानी हुन्छ नि थोरै बुझ्दा पनि धेरै बुझे जस्तो गरेर बडबडाउने, त्यो चाहिँ नेचर यिनीहरू दुईजनामै छैन होइन। त्यो हिसाबले पनि मलाई यिनीहरूको एउटा हुन्छ नि गार्जेन जस्तो लाग्छ क्या म आफूलाई। एउटा कुनै समय म यिनीहरूको कोच भएर बस्दै गर्दा कति गीतहरूमा अब ममताले त अलि धेरै नै गाएको छ, मेरो अब नेसनसँग पनि अब एउटा भइ नै सकेको छ र आउने प्रोजेक्टहरू पनि छँदैछ होइन। त्यो हिसाबले यिनीहरू धेरै नै प्रिय लाग्छ मलाई।
भनेपछि तपाईँहरूले कोचिङ पनि गरिसक्नुभयो, अझ म्युजिसियन पनि उहाँहरूलाई सिकाउने क्रममा चाहिँ होइन। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ शङ्करजी एज अ गुरुको हिसाबले पनि होइन? ममता?
मैले त सधैँ नै भनिरहेको हुन्छु है, नेपाल आइडल पछि मेरो फर्स्ट सङ नै उहाँको म्युजिकमै थियो नि त। अनि मेरो यो जुन ओरिजिनल गीतहरूको साङ्गीतिक यात्रा छ नि उहाँकै गीतबाट सुरु भएको हो। अनि सँगसँगै आइडलमा पनि उहाँ हाम्रो कोच हुनुहुन्थ्यो। अनि त्यसपछि धेरै सिकाउनुहुन्थ्यो। मलाई त एकदमै अघि उहाँले पनि भनिसक्नुभयो होइन, मलाई चाहिँ उहाँ गार्जियन जस्तै नै लाग्छ।
ओके, अब अघि नै भनिसक्नु भएको छ नेसनजीले चाहिँ दिदीले मलाई धेरै क्वेसन सोध्नुहुन्छ, त्यही भएर म उतापट्टि बस्छु भनेर। किन क्वेसनसँग चाहिँ धेरै डर लाग्छ तपाईँलाई?
होइन दिदी, त्यसो त होइन।
खास चाहिँ के हो? पछिल्लो समय अब भनौँ न नेपाल आइडलको टाइममा पनि जुन एउटा क्रेज थियो नि त्यो टाइममा पनि तपाईँहरूले कमै मात्रामा इन्टरभ्यू दिनुहुन्थ्यो होइन।
हजुर।
इन्टरभ्यूप्रतिको त्यो लगाव नभएको कि यस्तै तपाईँले भनेअनुसार अब भनौँ न प्रश्नदेखि नै डर लाग्यो के भयो खासमा नेसनजीलाई? हामी जान्न चाहन्छौँ, भनिदिनुहोस् त।
बोल्नु न, भन्नुहोस्।
के भन्नुभयो दिदी?
ओके, नेपाल आइडल
म सरको बरु भन्छु नि, अघिको सर गुरु भन्नुभएको थियो नि, म सरको बारेमा म भन्छु के।
मैले क्वेसन सोध्दा
उसको एउटा चाहिँ मलाई कुनै समय हामीसँगै बस्दाखेरि उसले भनेको थियो, केही अलिकति आफ्नो क्रिएसनहरू मार्केटमा ल्याउँ, अहिले त म जस्ट एउटा कन्टेस्टको हिस्सा हो, मैले खासै केही गरेको जस्तो लाग्दैन सर, मेरो कामहरू मेरो अफिसियल चाहिँ गीतहरू मार्केटमा आएपछि पो मलाई अलि अनि इन्टरभ्यू दिनु पनि मजा आउँछ भन्ने जस्तो है त्यो हो। अनि किन नभने
भन्नु पऱ्यो, शङ्करजीले भन्नुभएको कुरा रिपिट गर्नु पऱ्यो
होइन,
एक्ज्याक्टली।
होइन?
मैले चाहिँ जे होस् हजुरहरूलाई सेयर गर्नु नसकेको कुराहरू चाहिँ मैले हाम्रो शङ्कर सरलाई चाहिँ सेयर गर्थेँ पहिला पहिला पनि, अहिले पनि स्टिल पनि गर्छु। सरी। अनि अघिको क्वेसनको एन्सर दिन्छु ल।
ओके, पक्कै पनि
हाम्रो शङ्कर सर हाम्रो एकदम फर्स्ट हाम्रो भेट चाहिँ हाम्रो नेपाल आइडलले नै गराएको हो। अनि सिजन 3मा चाहिँ, अनि उहाँ चाहिँ एकदम हाम्रो सुरुको दिनदेखि नै एकदम एज अ मेन्टर चाहिँ हुनुहुन्छ क्या हाम्रो सबैको लागि। अनि विशेष गरी मेरो लागि चाहिँ एकदमै धेरै हुनुहुन्छ कि, किनभने चाहिँ सरले चाहिँ हामीलाई यस्तो तरिकाले म्युजिकली नै प्रिपेयर गरिदिनुहुन्छ, अनि एउटा मेन्टल्ली पनि हुन्छ नि, एउटा अब
के हो?
हरेक कुराबाट चाहिँ एकदमै प्रिपेयर गरिदिनुहुन्छ। अनि I feel so close to him, अनि he has always been our mentor, त्यही नै हो। अनि हजुर, अनि सरसँग नि अहिले पनि यसरी काम गर्नु पाउँदा चाहिँ एकदमै धेरै खुसी छु।
Thank you.
ओके शङ्करजी मक्ख परिराख्नु भएको छ, तारिफ गर्नुभयो नि त हाम्रो नेसनजीले।
पक्कै पनि खुसी लाग्छ होइन।
होइन, तारिफ भन्दा नि
होइन उनीहरू यस्तो हो,
साँचो कुरा
साँच्चै हो, साँच्चैको कुरा हो, पक्कै कुरा हो कि
उनीहरू अब यस्तो हुन्छ, अब ह्युमन नेचर भनेको सबैको डिफ्रेन्ट हुन्छ होइन। कति अर्काको चिजलाई कम्प्रोमाइज गर्ने, कति आत्मसात गरेर हुन्छ नि अगाडि बढ्ने भन्ने कुरामा उनीहरू चाहिँ आफ्नो भन्दा नि अरूको फिल्डलाई बढी चाहिँ नि सोचेर अगाडि बढ्ने कि। यो पनि मैले स्टडी गर्न पाएको थिएँ। मैले हुन त त्यहाँ हुने कन्टेस्टेन्ट सबैको भित्रको फिलिङ्सहरू उनीहरूले व्यक्त नगर्दा पनि भनिदिन्थेँ कि, कति हदसम्म चाहिँ म्याच पनि हुन्थ्यो।
मलाई भन्नुहुन्थ्यो।
किनभने म अलिकति त्यो खालको अलिकति साइकोलोजिकली मान्छेलाई यसो हेरेर पनि स्टडी गर्न सक्ने गुण रहेछ जस्तो लाग्छ क्या आफूमा।
ओके, नेसनजीको चाहिँ साई नेचर पहिलेदेखि नै थियो कि पछि कि के हो?
होइन, थोरै थोरै हो।
यस्तो छ, अलिक धेरै खुल्दैन र खुल्ने फ्रेङ्कली हुने टिम आफ्नो उसको अलिक सानो छ, धेरै नै अब फ्रेङ्कमा चाहिँ अति फ्रेङ्क नै हो, तर सबैसँग ऊ खुल्न सक्दैन कि, त्यो खालको नेचरको हो।
ए भनेपछि जोसँग अलिक क्लोज हुनुहुन्छ उहाँहरूसँग चाहिँ अलिक बोल्ने हो कि के हो खासमा भन्नुहोस् त।
एक्ज्याक्ट,
हजुर हजुर दिदी,
पहिला क्लोज हुनुपर्ने उहाँसँग अनि
ए ल है, मैले अघि इन्टरभ्यू लिने बेला नै अलिक धेरै डिस्कसन गरिसके भए चाहिँ यो मलाई अवस्था नआउने रहेछ, यो अवस्था सृजना नहुने रहेछ भन्ने फिल भयो मलाई।
हजुर हुन्छ।
ओके ममता, तपाईँलाई कस्तो लाग्छ नेसन?
एकदमै राम्रो लाग्छ।
राम्रो कुन हिसाबले?
सबै हिसाबले अब दाइ हो खासमा चाहिँ। अनि त्यसपछि
ए दाइ पो हुनुहुन्छ?
हामी छिमेकी हो नि।
ए हो र?
छिमेकी पनि हो हामी, पोखरामा नजिकै छ घर। अनि अब पोखरा हुने बेलामा चाहिँ त्यति धेरै भेट भएको थिएन, चिनेको पनि थिएन। तर आइडलमा आइसकेपछि चाहिँ हामी सँगै आएको, हाम्रो जर्नी सँगै आएर भएको हो कि पोखराबाट काठमाडौँसम्म हाइसमा सँगै आएर।
सायद एउटै बसमा पनि थियो होला है।
ओके, अब त्यो हाई स्कुल अलिकता बसको कुराकानी पनि गरौँ होइन। त्यो के कुराकानी भएको थियो त्यो नेपाल आइडल आउने क्रममा चाहिँ होइन, दुई पोखरेलीहरू भनौँ न तपाईँहरूलाई चाहिँ,
हामी तिनजना थियौँ होइन।
हजुर, तिनजना पारस।
अनि पारस दाई पनि हुनुहुन्थ्यो एकजना, कन्टेस्टेन्ट नै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ उहाँलाई चिनेको थिइनँ। अनि म त चुपचापै थिएँ, उहाँहरू कुरा गर्नुभएको थियो।
तपाईँलाई ममता कस्तो लाग्छ?
मलाई त एकदम ज्ञानी लाग्छ हाम्रो बहिनी।
राम्रो पक्ष के लाग्छ ममता?
राम्रो पक्ष हस् भन्छ, जे भन्दा नि हस् भन्छ, हुन्छ दाइ हस् दाइ भन्छ।
र दुई पोखरेलीले यसरी चाहिँ अब नेपाली फिल्मी क्षेत्र रक गरिरहनु भएको छ होइन, पोखरेली रक्स भने जस्तो तपाईँलाई त्यस्तो फिल भएको छ कि छैन आफैलाई?
हजुर, अब बिस्तारै त्यो कुराहरू जारी नै छ, हुँदैछ।
जे होस् व्यस्तताको मजा लिइरहनु भएको छ होइन।
हजुर हजुर
र अब चाहिँ गीतको कुराकानी गरौँ होइन। अब यो पर्सनल कुरा त छँदैछ, अफ स्क्रिन पनि कुराकानी गर्न मिल्छ।
हजुर
अब गीतबाट चाहिँ भर्खरै रिलिज भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, कुन युट्युब च्यानलबाट चाहिँ सार्वजनिक भएको छ? सन्तोष
तिमी मेरो जीवनमा।
ए ओके, तिमी मेरो म रिलिज धेरै भइरहेछ कि त्यो कन्फ्युजन, सरी, I'm sorry.
त्यही भएर कन्फ्युजिङ त्यो माहौल भइहाल्छ नि।
तिमी मेरो जीवनमा अब यो खास चाहिँ यसको पृष्ठभूमि चाहिँ कस्तो हो भने हामीले पहिला स्टुडियो भर्सन रिलिज गरिसकेका थियौँ, दुईजना नै प्रेजेन्ट हुनुभएको थियो as a actor as a singer पनि होइन। अनि त्यो चाहिँ हाम्रो गीतकार आदरणीय दिदी अम्बिका गुरुङ दिज्यूको शब्द रचना रहेको अनि मेरो सङ्गीत रहेको अनि सिङ्गरमा ममता गुरुङ र अनि नेसन सँगसँगै धेरैले मन पराउनु भयो त्यो अडियो भर्सन नै होइन, स्टुडियो भर्सन नै। अनि भावसागर इन्टरटेनमेन्टबाट हाम्रो रिलिज भइसकेको छ। अब त्यो अडियोमै त्यति मन पराएपछि भिडियो पनि ल्याउनुपर्छ भन्ने हिसाबले हाम्रो निशान घिमिरेज्यूले सरले उहाँले चाहिँ नि मेहनत गर्नुभयो भनौँ न। अब उहाँकै थियो त्यो पहिलो पनि, त्यो स्टुडियो भर्सन मेकिङ पनि उहाँ आफैले गर्नुभएको हुनाले अनि यो यति राम्रो गीत छ, यसलाई चाहिँ नि म चाहिँ अब छायाङ्कन गरेर भिडियो बनाउँछु भन्दै चाहिँ नि हाम्रो चाहिँ छलफल भइरहेको थियो बिचमा, मसँग फोन संवाद चाहिँ हुन्थ्यो। अनि राम्रो भिडियो पनि बनाउनु भएको छ। अब रेस्पोन्स हेर्न बाँकी छ, अडियोले धेरै राम्रो रेस्पोन्स पाएको छ, अब भिडियोमा आइसकेपछि झनै पक्कै पनि प्लस पोइन्ट भएर आउँछ जस्तो लाग्छ मलाई।
ओके, अब ममताको कुरा सुनौँ होइन। अब दाइले भनेअनुसार चाहिँ अडियो एकदम राम्रो भयो, दर्शकले एकदम अप्रिसिएट पनि गर्नुभयो होइन।
राम्रो भयो। हजुर
अब भिडियोबाट चाहिँ अब भर्खरै रिलिज भए तापनि कतिको एक्सपेक्टेसन छ हुन्छ नि त, एक्सपेक्टेसन मिट होला नहोला त्यो एउटा कौतूहलताको विषय पनि हुन्छ।
हजुर हजुर। अब होइन, गीतै राम्रो छ होइन। अब हामीले अब भ्युज अनुसार भन्दा पनि अब कतिले मन पराइदिनु हुन्छ होइन, मन पराएको हिसाबले हो गर्ने। स्टुडियो भर्जन पनि एकदमै धेरै मन पराइदिनु भएको छ। अनि अब स्टुडियो भर्जन पछि अहिले आज भिडियो रिलिज भयो, भिडियो पनि मन पराइदिनु हुन्छ भन्ने आशा छ। तर अब राम्रै हुन्छ,
ओके, नेसनको कुरा सुनौँ न, कतिको एक्सपेक्टेसन छ तपाईँलाई?
हजुर, ठिक ठिकै दिदी।
कुनै पनि अब गीत आफूले गरिसकेपछि रिलिज हुने टाइममा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई, कतिको ढुकढुक हुने त्यो अवस्था हुन्छ नि त? कति गीत गर्नुभयो पछिल्लो समय नेपाल आइडलपछि तपाईँले?
मैले मेरो ओरिजिनल्सहरू गरिरहेको छु दिदी। ओरिजिनल्स हाम्रो चङ्गा प्रोडक्सन्समा पनि छ, अनि माया गर्छु म सङ टाइटल चाहिँ यहाँबाट पनि म मेरो हाम्रो अडियन्सलाई चाहिँ म सुन्नुहुन चाहिँ म एउटा आग्रह गर्छु। अनि अहिलेको चाहिँ त्यही स्टुडियो भर्जन त्यो मेरो जीवनमा त्यसपछि गरियो, एकदमै राम्रो आएको थियो। जे होस् रिलिज हुने बेला त म त हुन्छ नि अब त्यो मान्छेहरूको
जे होस् एक्साइटमेन्ट लेभल भनौँ न, एक्साइटमेन्ट।
त्यति हाई पनि थिएन, जे होस् म चाहिँ हेरिरहेको हुन्थेँ क्या नि आफूले पनि। अनि है यस्तो भिडियो कस्तो भयो, अडियो त मैले पहिल्यै सुनिरहेको थिएँ, अनि भिडियो कस्तो भयो त्योहरू सबै त्यो निहालेर हेर्ने गर्थेँ। अनि अहिले चाहिँ जे होस् राम्रो भइरहेछ।
बिस्तारै राम्रो हुँदैछ। पहिला रिलिज हुनुभन्दा रिलिज भएको 3-4 हप्तापछि चाहिँ झन् राम्रो हुँदै गइरहेको थियो कि गीत चाहिँ।
सुरुको सेकेन्ड विकमा त भनौँ मैले चाहिँ हेरिरहेको थिएँ कि यो होइन त्यो सबै, अनि हेरिरहेको थिएँ। अनि सेकेन्ड विकसम्म अनि थर्ड विकसम्म चाहिँ यस्तो राम्रो रेस्पोन्स आयो। अनि अहिले पनि बिस्तारै हुँदैछ, अहिले 360K something.
अब त भिडियो नै आइसक्यो होइन, अब झन् अब हेर्ने सुन्ने दुइटै।
हजुर, अब त झन् अब भिडियो आउँदैछ, झन् बुम ब्लास्ट हुँदैछ अब त झन्।
ओके,
तिमी मेरो जीवनमा वरदान भइआयो, आँखाभरि तिमी बस्यौ, मुटुभरि छायो।
तिमी नै स्वर्ग मेरो, तिमी नै हो घर, कुनै खुसी छैन मेरो तिमी भन्दा पर। तिमीले त बोल्दा पनि भन्छ मिठो गीत, तिमी मेरो जिन्दगानी, तिमी मेरो प्रेम।
तिमीले त बोल्दा पनि भन्छ मिठो गीत, तिमी मेरो जिन्दगानी, तिमी मेरो प्रीत।
तिमी मेरो प्रिय। Thank you.
Thank you.
वाह, कति मिठो स्वर, कहाँबाट आउँछ यति मिठो स्वर? ममता भन्नु
यहाँबाट,
यहाँबाट आउँछ।
घाँटीबाट।
है नेसन, कहाँबाट आउँदो रहेछ यति मिठो स्वर, हामीलाई पनि भनिदिनुहोस् न।
म त कहाँ खोकिरहेर झन् गर्नै सकेन, कहाँ त्यस्तो नभन्नु न। सरी।
तिमी मेरो जीवनमा भन्दै हुनुहुन्छ होइन, को आयो त तपाईँहरूको जीवनमा शङ्करको?
जीवनमा त धेरै आउनुभयो, पर्मानेन्ट त एकजनै हुनुहुन्छ।
ए ममताको नि आउनेवाला को हुनुहुन्छ तपाईँको?
हजुर, आउँदै हुनुहुन्छ होला बाटोमा।
अहिलेसम्म भेट्नु भएको छैन।
छैन,
कस्तो मान्छेको एक्सपेक्टेसन गर्दै हुनुहुन्छ तपाईँले जीवनमा?
मलाई बुझ्ने होस् होइन, अनि मेरो कुरालाई सपोर्ट गर्ने होस्, त्यही हो।
ओके, नेसनको जीवनमा चाहिँ को आउनु भएको छ यति बेला, को आउँदै हुनुहुन्छ, के छ?
अहिले आफ्नै उसो दे,
ए भनेपछि कोही आउनु भएको छैन, स्पेसल पर्सन भनौँ न,
कोही पनि हुनुहुन्न। स्पेसल पर्सन त फ्यामिली नै हो।
फ्यामिलीभन्दा बाहेक।
हजुर,
अब त एज पनि भयो होला नि स्पेसल पर्सन खोज्ने त्यो।
म जम्मा 22 हो दिदी, कहाँ सानै हो।
ए ओके, आफूले आफूलाई सानै भन्दै हुनुहुन्छ।
हजुर
तपाईँको त कति फिमेल फ्यान हुनुहुन्छ,
हजुर दिदी,
के कस्तो मेसेज गरिराख्नुहुन्छ तपाईँलाई?
हामी सपोर्ट गर्छौँ, माया गर्छौँ भन्नुहुन्छ, अनि हुन्छ दिदी, हस् बहिनी नमस्ते भन्छु।
ए दिदी बहिनी भन्नुहुन्छ।
हजुर,
अनि सकियो नि त फेरि, अब दिदी बहिनी भनिदिइसकेपछि त पुरै बिग्रेला नि त।
अनि होइन उहाँहरू नै त्यस्तै हुनुहुन्छ नि त।
ए ओके,
हजुर, अलि हजुर जस्तै अरूले भन्नुहुन्छ नि।
भन्नु खोजेको
शङ्करजीले के भन्नुभयो?
होइन, ऊ 22 को छु भनिरहेको छ नि त, अलिक सानो सानोले भनेको चाहिँ एक्सेप्ट गर्थ्यो होला, हजुर जस्तो हुनुहुन्छ।
ए ए भनेपछि म अलि ठुलो क्याटेगोरीमा परेछु, मलाई पछुतो लागिरहेछ।
उसको नजरमा
नेसनजी के भन्नु? ओके, रियल चाहिँ साँच्चै भन्नुपर्दा प्रेम प्रस्ताव चाहिँ कतिको आइरहेको हुन्छ तपाईँलाई?
हजुर दिदी, हुन्छ दिदी, एकदम आउँछ।
अक्सर चाहिँ के भनेर आइरहेको हुन्छ, तपाईँले कतिको नोटिस गर्नुभएको छ?
कस्तो कस्तो म त अनि उस गर्थेँ, अनि पछि त अति नै गर्थेँ, कसैले चाहिँ ठिक ठिकैको गर्थे।
अति गर्ने क्याटेगोरी चाहिँ मतलब के कस्तो, अलिकति जान्न चाहन्छौँ हामी पनि होइन, अलिक खुलाउनु पऱ्यो तपाईँले जस्तै।
अब त्यो अब अहिले त त्यो क्यापकटहरू, त्यो एडिटहरू, त्यो भिडियो एडिटरहरू राम्रो राम्रो एडिटरहरू छ। अनि मेरो फोटो लिएर उसँग भिडियो कल गरे जस्तो अनि भाइरल गरिदिने, अनि सबैजनाले नि तेरो गर्लफ्रेन्ड हो, तेरो गर्लफ्रेन्ड हो सोध्ने, अनि त्यस्तो अलिकति नेगेटिभ तरिकाले पनि हेरिदिन्थ्यो मान्छेहरूले चाहिँ कि त्यो कुराहरूलाई। अब एउटा पोजिटिभ रूपले हेर्ने भने चाहिँ त्यो कुरा त राम्रै हो, एउटा सपोर्ट माया पाएको नि हो, तर त्यो चाहिँ अनि अलिकति अति नै गरिदिन्थ्यो कि उनीहरूले। अनि
भनेपछि
एकजनाले चाहिँ गर्थ्यो कि अति,
हामी जान्न चाहन्छौँ को खासमा, नाम खुलाउनु परेन तरै पनि।
नाम त नभन्ने। अनि जे होस्, अनि पछि चाहिँ अनि उसले चाहिँ अनि जे होस् सोसियल मिडियामा चाहिँ त्यस्तो गर्थ्यो, तर रियलमा पछि एकचोटि भेटेँ, तर त्यस्तो चाहिँ नरहेछ, ऊ बिचरा राम्रो रहेछ। अनि हेब्बी नै भेट्न खोज्ने त्यस्तो गर्ने, अनि सपोर्ट चाहिँ अति नै गरिदिने कि। अनि तर मलाई चाहिँ अब केही हिसाबले अब यदि तिमीले यो भिडियो हेरेर छ भने I'm really sorry, त्यो सुरुमा आएको त्यो होइन,
ए भनेपछि तपाईँसँग भेटेपछि चाहिँ होइन हुन्छ नि रुने कराउने त्यो माहौल चाहिँ भएन,
एकदम सपोर्ट चाहिँ हजुर। अँ त्यो हुन्थेन, एकदम नर्मल के, त्यो नर्मल नै त्यो।
झनै लजाउनुहुन्थ्यो होला उहाँ है।
हजुर,
स्टेजमा चाहिँ अब हुन्छ नि गुलाबकै फुल लिएर तपाईँले प्रस्तुति दिइराख्दा होइन, I love you भन्ने चाहिँ कति पाउनु भएको छ स्टेज प्रस्तुति दिइराख्दा चाहिँ?
रुमाल पनि यो पनि दिएकै रुमाल हो खास, मैले लिएरै हिँडेछु।
वाह।
अनि यस्तो हुन्छ, मैले पनि प्रोग्राममा पनि उनीहरूले पनि दिन्छन् हाम्रो अब अडियन्स होइन, अनि मैले पनि मेरो केही हुन्छ नि, अब कहिले मैले रिङहरू अरू अरू रिङहरू मेटल रिङहरू अनि यस्तोमा ब्रेसलेटहरू लगाएको हुन्छ, मैले पनि उनीहरू एउटा एज अ गिफ्ट, अनि त्यो चाहिँ म स्टेजबाट दिने गर्छु। त्यो एउटा आदान प्रदान सबै हुन्छ।
र भन्दा पनि मलाई चाहिँ के विशेष लाग्यो भने नि,
होइन, त्यो होइन स्टेजमै सर, त्यो उयस्तो होइन। हजुर
ठिक छ।
मलाई के विशेष लाग्यो भने नि, यो फ्यानले दिनुभएको रुमाल चाहिँ हाम्रो नेसनजीले बोकेर हिँडिराख्नु भएको छ। खासमा यो खास रुमाल हो, त्यस्तो विशेष रुमाल हो?
होइन, रुमाल अब नर्मल्ली फेस पुस्ने, खोकी लाग्छ।
ए त्यस्तो विशेष चाहिँ होइन।
होइन होइन, त्यस्तो होइन, अब युज गर्ने त हो। हजुर
जे होस् फ्यानले दिएको अप्रिसिएट गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर,
ममता, तपाईँलाई चाहिँ अब प्रेम प्रस्ताव राख्ने होइन, यस्तै गिफ्टहरू दिने फ्यानहरू कति पाउनु भएको छ तपाईँले?
पाएको छु मैले पनि।
उहाँको जस्तो किस्सा त भएको छैन नि?
त्यस्तो उहाँको छ न त।
तपाईँको पनि केही किस्सा सुन्छु ल।
सुनौ सुनौ सुनौ।
एकजना हुनुहुन्थ्यो होइन, अनि आइडलबाट नै अहिले पनि मेसेज गरिराख्नुहुन्छ। एकचोटि त मैले ब्लक पनि गरेको छु उहाँलाई, ब्लक गरेर मेसेज गरे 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 अनि फोन पनि गरेको गरे गर्नुहुने कि उहाँले चाहिँ।
ए धेरै कटकट गर्नुभयो।
होइन, त्यति मात्रै गर्ने हुन्छ नि, अब कामले गरे पनि एउटा कुरा हुन्छ नि होइन, बेकाममा गऱ्यो भने त अनि
अनि अनि त्यही त, त्यो काममा गऱ्यो भने त अब मैले पनि उठाउने होइन, के कुरा हो भन्ने गर्छु नि त। तर अब अलि कस्तो टाइपको भन्दाखेरि म तिमीलाई बिहे नै गर्न चाहन्छु टाइपको।
अनि बिहे गर्दा पनि अब के होला, राम्रै होला नि, राम्रो फ्यान हुनुहुन्छ भने त गर्दा पनि के नै भएर होइन।
कहाँ जो पायो त्यससँग गर्ने त नि, आफ्नो मन मिल्ने भयो भने पो गर्ने नि।
ओहो, नेसनजी चाहिँ कस्तोसँग बिहे गर्नु त, कस्तो क्राइटेरिया भएको?
म त मम्मी ड्याडीले जस्तो भन्नुहुन्छ त्यही हो, म त आफ्नो।
ए भनेपछि नो लभ म्यारिज, पक्कै त अरेन्ज म्यारिज।
हजुर
ए भनेपछि लभ म्यारिज गर्ने फ्यानहरूले चाहिँ अलिकता होस गर्नु पर्यो।
होइन, मम्मी ड्याडीलाई पनि अब रिलेसन राम्रो राखेर अब फकाउन सक्नुहुन्छ, अब अरू त के भन्ने।
ए भनेपछि फिमेल फ्यानले चाहिँ के गर्नु पर्यो भने नेसनजीको मम्मी ड्याडी भएठाउँमा गएर उहाँहरूलाई फकाएर चाहिँ
पहिला मम्मी ड्याडीलाई फकाउनु पऱ्यो,
गान जानु पर्दैन, जे होस् अब रिझाउनु पर्यो अब।
रिजाउनु पहिला चाहिँ नि त्यता पट्याउनु पर्ने रहेछ होइन।
म त
ल राम्रो हो यो त एकदम, यो त सत्ययुगको राम जस्तो भइगयो नि त है। Very nice.
Okay. र तपाईँको लाइफमा चाहिँ अब नेपाल आइडलले के चेन्ज ल्याए जस्तो फिल हुन्छ तपाईँलाई होइन? कस्तो चेन्ज पाउनु भएको छ अब यो नेपाल आइडल सकिसकेपछि? यो जुन क्रेज थियो नि तपाईँको, टप 5मा पर्नुभयो, त्यो समयको क्रेजलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब चेन्जेस त एकदम धेरै आयो है। एउटा आइडलमै नभएको भए पनि अब चेन्जेस त एउटा लाइफमा त हुने एउटा नेचर नै हो होइन। अब त्यो टाइम भनेर चेन्ज भइरहेको हुन्छ, तर पनि विशेष गरेर चाहिँ आइडलले चाहिँ एकदम एउटा पोजिटिभ चेन्ज पनि लिएर आयो। अब केही कुराहरू कहीँ कतै नेगेटिभ चेन्जेसहरू पनि थियो होला, तर अनि एज ए म्युजिकल्ली पनि धेरै चेन्जहरू ल्यायो। अब धेरै कुराहरू सिक्नु पाएँ मैले। अनि त्यही नै हो, अब हाम्रो सर यहीँ अगाडि हुनुहुन्छ होइन, अब सरले नै अब गरेर राख्नु भएको टोटल्ली 1 इयर त। त्यसपछि पनि अब हामी अब मेसेन्जर यताउता म टाढा पोखरै भए पनि सरले हामी एकदम कनेक्ट हुन्थ्यौँ। सरले यसरी सिकाउनुहुन्थ्यो। एउटा गुरु चाहिँ कस्तो भन्न अप्ठ्यारो लाग्थ्यो, तर मैले चाहिँ दाइ चाहिँ उहाँलाई कहिले पनि भने छैन, म चाहिँ सर नै भन्छु उहाँलाई, गुरु एज अ मेन्टर। अनि जस धेरै चेन्जेसहरू चाहिँ म्युजिकल्ली पनि आयो लाइफमा, अनि फिजिकल चेन्ज पनि थोरै आयो, मोटा छु हजुर।
जे होस्। ए ओके ओके, भनेपछि निकै सन्तुष्ट हुनुभएको रहेछ।
अनि मेन्टल्ली पनि अनि चेन्जेसहरू पनि हुन्छ नि, अब आफूले कसरी त्यो प्रिपेयर हुने, अब स्केड्युलहरू अनि त्यस्तो कुराहरू।
ओके। र तपाईँको लाइफमा चाहिँ कस्तो चेन्ज आएको छ, ममता, कतिको फिल गर्नुभएको छ तपाईँले चेन्जेस?
चेन्ज त आएको छ, एकदमै आएको छ। आइडल अगाडि अब सिकिरहेको थिएँ होइन, म्युजिक अब सिके मात्र रहेको थिएँ, त्यति धेरै बुझेको पनि थिएन। आइडल पछि चाहिँ धेरै बुझ्ने मौका पाएँ म्युजिक। अनि अब गरिरहेको छु आफूले सक्ने होइन, गीतहरू राम्रो राम्रो दिने प्रयास गरिरहेको छु। चेन्जेसहरू चाहिँ अब त्यही नै हो, अब गीत आइडल अगाडि सिकी मात्रै रहेको थिएँ, अहिले धेरै बुझिरहेको छु।
र तपाईँहरू दुवैजनाको साङ्गीतिक यात्राको लागि राम्रो गरिराख्नु भएको छ, धेरै धेरै सफलताको शुभकामना छ।
Thank you.
अन्त्यतिर छौँ, अब गीतकै केही कुराकानी गराउँदै अन्त्यमा चाहिँ अब गीत रिलेटेड केही भन्नुहुन्छ तपाईँ?
त्यही हो, अघि पनि भन्यौँ अब होइन, हामी अब गीत सङ्गीतमा होमेको धेरै विगत वर्षदेखि लामो समयदेखि छौँ। कहिले नयाँ स्रष्टा कहिले पुरानो स्रष्टा सबैसँग जोडिएर काम गरिरहेको हुन्छौँ। अब अहिलेको अब जस्तो रियालिटी सोहरूले होइन एउटा चाहिँ नि बेस्ट साबित गरेको राम्रो गाउने सिङ्गरहरू, बोथ सिङ्गर्स होइन, हामी पस्किएका छौँ नयाँ गीत तिमी मेरो जीवनमा। अनि हामीले धेरै मिहिनेत गरेका छौँ। त्यस्तै अब भिडियो मेकिङमा पनि हाम्रो निशान घिमिरे सरले त्यस्तै मिहिनेत गर्नुभएको छ, आर्टिस्टहरूले पनि त्यस्तै मिहिनेत। नेपालको एउटा ब्युटिफुल लोकेसनमा गएर छायाङ्कन गरिएको म्युजिक भिडियो होइन, अब छ, अब त्यही हो।
हाम्रो।
अब चाहिँ भावसागर इन्टरटेनमेन्टबाट आएको छ, हेरिदिनुहोस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।